हेलो हेलो लासा साथीहरू, welcome back to my another new vlog. आजको भ्लग चाहिँ हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, it's all about my little sister है। ऊ चाहिँ नेपाल आएको बेलामा जति पनि मोमेन्टहरू मैले क्याप्चर गरेको थिएँ यो भ्लगमा समावेश गर्ने कोसिस गरेको छु। एयरपोर्टदेखि एयरपोर्टसम्मको यात्रा हेरेर इन्जोय गर्नुहोला। 3 वर्ष विदेश बसाइपछिको हाम्रो कान्छी बहिनीसँगको पहिलो भेट, हामी त्यो मोमेन्टमा एकदमै इमोसनल अनि एकदमै खुसी पनि भएका थियौँ। हाम्रो सानी कान्छी बहिनी आज she is working as a supervisor in Mamaearth company. हामी चाहिँ एकदमै प्राउड छौँ, उसले हामीलाई एकदमै प्राउड बनाएको छ। हामीले चाहिँ धेरै समयपछि उसलाई घर welcome गर्न पाउँदाको त्यो खुसी म बयानै गर्न सक्दिनँ। सेलिब्रेसनको माहौल रहेको छ। नेक्स्ट डे नै हाम्रो दिदीको छोरीको बिहा भएको भएर चाहिँ हामी यसरी चिटच्याट्ट परेर हामी चाहिँ वेडिङ एटेन्ड गर्नको लागि गएका थियौँ। This is day 3. Day 3 मा चाहिँ हामी सुनुको पर्सनल कामहरू भएको भएर म, ठुल दिदी अनि सुनु चाहिँ हामी काठमाडौँ सहर सरर हिँडेका थियौँ।
आज चाहिँ हामी तिनजना यसरी हिँडिरहेको। नबिरामी चाहिँ बिरामी भइसक्नु भयो अरे हाम्रो दिदी। 25 रुपिसको घाटा बनाइदियो गाइस। तर पनि केही छैन, मेरो दिदीलाई जुत्ता यहीँ पाउँछ जस्तो छ। Let's go guys.
बाहिर निस्केको मौका पारेर हामीले कुमारीपाटीमा रहेको चिनो स्टोर पनि भिजिट गरेका थियौँ, तर हामीलाई खासै त्यहाँ कुनै पनि राम्रो लुगाहरू नभेटेको भएर चाहिँ हामीले जस्ट स्टोर भिजिट गरेर हामी त्यहाँबाट फर्क्यौँ। सेम डेको इभिनिङमा चाहिँ हामी रिफ्रेसमेन्टको लागि गोदावरी गएका थियौँ। फ्यामिली टाइम, ब्युटिफुल इन्भाइरोमेन्ट अनि मिठो काफल, धेरै नै रमाइलो भएको थियो। घर नजिकै भएको भएर हामी गोदावरी चाहिँ नर्मली आइ नै रहन्छौँ। हजुरहरूले पनि एकदमै माइन्ड फ्रेस गराउनु छ भने गोदावरी भिजिट गर्नुहोला। एकदमै रमाइलो इन्भाइरोमेन्ट, एकदमै हरियाली अनि शान्त वातावरण त नभनौँ, अहिले मान्छेको त धेरै भिड छ, तैपनि त्यहाँको माहौलै एकदमै रमाइलो छ कि एकदम स्वच्छ वातावरणको फिल गर्न सक्नुहुन्छ कि एकदमै रमाइलो हुन्छ। परिवार लिएर चाहिँ एकछिन भए पनि रिफ्रेसमेन्टको लागि चाहिँ बाहिर निस्किनलाई चाहिँ एकदमै राम्रो ठाउँ गोदावरी, हाम्रो प्यारो गोदावरी। Another day with another new video. सुनुको चाहिँ धेरै कामहरू पेन्डिङ रहेको हुनाले चाहिँ हामी फटाफट पहिला काम सघाउने हिसाबले चाहिँ हामी बाहिर निस्केका थियौँ। सुनुको यो क्युट मोमेन्टलाई चाहिँ मैले क्यामेरामा क्याप्चर गरिहालेँ। सुनु चाहिँ काइन्ड अफ एकदमै फन लभिङ नेचरको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्यारो प्रेम दाई। बहिनीको इम्पोर्टेन्ट कामहरू भएको भएर चाहिँ उसलाई लिएर जानको लागि आउनुभएको थियो।
आज चाहिँ हामी दुईजनाको डेटिङ। Thank you.
सुनुलाई वेटिङ गर्दै गर्दाखेरि चाहिँ हामी लभिङ मलमा रहेको मसला बिच भिजिट गरेका थियौँ। त्यहाँ चाहिँ कति क्युट क्युट सामानहरू पाउने कि एकदमै राम्रो राम्रो सामानहरू पाइन्छ त्यता चाहिँ। फाइनली सुनु चाहिँ हामीसँग आइसकेको छ। हामीले चाहिँ केही समय त्यहाँ चाहिँ एकदमै इन्जोय गऱ्यौँ, केही सामानहरू पनि किन्यौँ है। त्यसपछि हामी लाग्यौँ घरतिर। Welcome to Kubir's wedding day. Of course आजको भ्लग चाहिँ फुल कुबेरको वेडिङ डे स्पेसल हुनेवाला छ। धेरै पछि हामी साथीहरू एकअर्कासँग भेटेका थियौँ। अफकोर्स मेरो बहिनी पनि, किनभने she is in Nepal. कुबेरको वेडिङमा चाहिँ हाम्रो आदरणीय गुरुआमा विजय मिससँग भेट्ने मौका पनि पाएका थियौँ। साथै मेरो स्कुलदेखिको साथीहरूसँग धेरै दिनको अन्तरालपछि चाहिँ हामी एकअर्कासँग भेट्न पाएकोमा म असाध्यै खुसी भएको थिएँ। हाँसो खुसी र गफगाफ गर्दा गर्दै कतिखेर समय बित्यो चाहिँ पत्तै पनि पाएन। यो पल पनि हाम्रो लागि एकदमै अविस्मरणीय क्षण रह्यो। फाइनली हामी चाहिँ बौद्ध आइपुगिसकेका छौँ। आजको भ्लग चाहिँ बौद्ध स्पेसल भ्लग हजुरहरूको लागि। विशेष गरी सुनुलाई चाहिँ गिफ्ट आइटम्सहरू किन्नु परेको भएर चाहिँ हामी बौद्ध स्टोरहरू भिजिट गर्नको लागि गएका थियौँ। सुनुको फेभरेट खानेकुरामा किमा नुडल्स र लाफिङ पर्छ अनि बौद्ध त्यसको लागि एकदमै फेमस, त्यही भएर हामीले चाहिँ त्यहाँको किमा नुडल्स र लाफिङ ट्राई गरेका थियौँ।
मेरो चाहिँ हेरेरै अगाइरहनु भएको छ है। दिदी भाइरल भाइरल पोस्ट यो मान्छे त्यता होइन, भाइरल पोस्ट त्यसले।
युनिमा, त्यसपछि हाम्रो माइली दिदी निरु, त्यसपछि काइली बहिनी शान्ति, अनि हाम्रो कान्छी बहिनी अहिलेको हटकेक
भोटोली भोटोली अट्कियो त्यो हामीले के गोबरलाई।
कान्छी, हाम्रो कान्छी बहिनी सुनु, हाम्रो ठुलो दिदी निन्दा, त्यसपछि म हो स्पेसली।
बाई भोटोली।
ल।
स्पेसली फनल्यान्ड चाहिँ हामी स्नो स्केटिङका लागि गएका थियौँ। बच्चाहरूको फर्स्ट एक्सपिरियन्स एकदमै रमाइलो गरेका थिए उनीहरूले। फर्स्ट एक्सपिरियन्स भएको भएर चाहिँ खेल्न जानेनन् उनीहरूले, त्यही भएर यसरी बसेर पैसा वसुल गर्नको लागि फोटो भिडियोहरू खिच्नतर्फ लागे। नेपाल जाँदाखेरि धादिङ जाने उसको एउटा बकेट लिस्टमा विस लिस्टै थियो कि, त्यही भएर उसको विसलाई पुरा गर्नको लागि मैले उसलाई धादिङ लिएर आइसकेको छु। यो भ्लग चाहिँ हजुरको लागि धादिङ स्पेसल भ्लग।
चाहिरहेको मलाई।
अनि के को कमी छ र तिमीलाई? सबै त एभाइलेबल छ।
के को छ त्यो भने घाँटीमा फ्यान झुन्डाउँदै हिँडिरहेको छु, उतापट्टि पछाडिपट्टि अर्को छाता झुन्डाउँदै हिँडिरहेको।
हाम्रो नानी कस्तो क्युट नानी हाम्रो। अनि यता सुन्नु, यता चाहिँ म यसरी हिँडिरहेको छु। हामी चाहिँ दिदीको घर जान लागेको।
यहाँबाट लड्यो भने स्वाट्टै होला।
हाम्रो हाइवे लाइफ कस्तो लाग्यो गाउँ त भन्दिनँ।
Very nice, very nice, very cold.
यता यता यता।
My wife is gonna turn black.
Oh my God, what a English.
Of course. होइन Arnima?
You are nominated from Dentist?
Where? From where?
कुरा नि बुझ्दिनँ।
Of course. के बाधा? के हो तिम्रो किन सिङ्गल? के छ?
ल हेलो,
पेट के भएको तिम्रो चाहिँ?
Bye bye.
पसिना छोड्यो। मरेछ त है यसमा।
एडभेन्चर। गुल्टी गुल्टी भने भाइरलै हुन्थ्यो। गुल्टी त सुन्नु।
हजुर, त्यो भाइरलको लागि म यस्तो गर्नु।
यता हाम्रो अरुणिमा सुन्नु।
अरुणिमाको बर्थडे सेलिब्रेसन गर्नको लागि हामी दार्जिलिङको एकदमै फेमस ठाउँ त्रिशुली रिभर साइड हामीले बर्थडे सेलिब्रेसनको लागि गएका थियौँ। हाँसो, खुसी, माया अनि एकदमै रमाइलो पलका साथमा हामीले यो मोमेन्टलाई चाहिँ एकअर्कासँग साटासाट गरेका थियौँ। सुन्दर वातावरण अनि रमाइलो हामी एकदमै अमेजिङ टाइम हामीले स्पेन्ड गरेका थियौँ।
अनि त्यहाँ हाल्नु, त्यो उसमा हाल्दा अब हुन्छ नि त। अनि तल के अरे।
अनि
सुनु चाहिँ एकदमै छोटो समयको लागि भ्याकेसन आएको भएर चाहिँ हामी धेरै समयसम्म दार्जिलिङ बस्न सकेनौँ। त्यही भएर काम विशेषले गर्दाखेरि हामी काठमाडौँ रिटर्न भइहाल्नु पर्यो। यो भिडियो चाहिँ विशेष गरी बसन्तपुर स्पेसल भिडियो रहनेछ, हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। मेरो दिदीबहिनी अनि मेरो लिमिटेड नम्बर अफ साथीहरू मैले पहिला पनि मेन्सन गरिसकेको छु। जति पनि मेरो साथीहरू छन् उनीहरू मेरो दिदीबहिनीको पनि साथीहरू हो। उनीहरू सबैजना चाहिँ मेरो दिदीबहिनीसँग एकदमै फ्यामिलियर छन् है। अनि आज चाहिँ हामी आएका थियौँ मेरो प्यारो साथी सन्जुलाई भेट्नको लागि। आजको दिन पनि हाम्रो एकदमै विशेष रहेको थियो। मेरो चाहिँ विशेष गरेर मेरो साथीभाइहरू अनि मेरो दिदीबहिनीसँग समय बिताउनु is my favourite thing to do है। मेरो भिडियोमा इन्ट्री हुन्छ मेरो दिदीको छोरी सकिनाको। सकिना चाहिँ सुनु नेपाल आएको सुन्न साथै ऊ भेट्नको लागि भनेर आएको थियो। उनीहरू चाहिँ बचपनदेखिको साथीहरू भएको भएर एकदमै मिल्ने साथीहरू पनि हो है। अनि त्यही भएर हामीले चाहिँ धेरै गफगाफ गरेका थियौँ, धेरै रमाइलो पल बनेको थियो। छोटो समयको लागि नेपाल आए तापनि सुनुले चाहिँ उसको फुल टाइम फ्यामिलीलाई दिएको थियो। हामी उसँग समय बिताउन पाएकोमा एकदमै खुसी थियौँ। सकेसम्म हामी चाहिँ एकअर्कासँग समय बिताउने कोसिस गरिरहेका थियौँ। एकदमै मेमोरेबल टाइम बनेको थियो हाम्रो। यसरी नै सदैव हामी सँगै बस्न पाए कति रमाइलो हुन्थ्यो होला, कति सुन्दर हुन्थ्यो होला हाम्रो त्यो दिनहरू। हिजो भर्खरै मात्रै welcome home भने जस्तो लाग्थ्यो, तर कति छिटो समय बितेछ पत्तै पनि पाएन। जाने दिन पनि आइसकेछ। छोटो समयलाई भए पनि नेपाल बसाएपछि आफ्नो घर छोडेर फेरि पनि कर्मभूमिमा लाग्नुपर्ने भएकोले सुनु चाहिँ एकदमै इमोसनल भइरहेको थियो। त्यो इमोसनल मोमेन्टलाई चाहिँ हामीले एभोइड गर्नको लागि फनी एलिमेन्टहरू क्रिएट गर्दै थियौँ।
बाबा दिदी बहिनी हो रे। म गएँ है।
Good byes are never easy. यो पर्टिकुलर मोमेन्टमा चाहिँ हामी धेरै इमोसनल भएका थियौँ।
हजुरहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। We'll gonna miss you Bono. अनि thank you so much for watching. Don't forget to like, comment and subscribe my channel. See you in the next vlog. Bye bye guys.